आजको हाम्रो टपिकको नाम चाहिँ समस्याको समाधान। कुन व्यक्तिको जीवनमा समस्या आउँदैन? कुन परिवारलाई झमेलाले छोप्दैन? कुन मण्डलीमा तलमाथि तलमाथिको कुराहरू भएको छैन र झुन्ड, टिम, दल अगाडि बढ्दै जाँदा त्यहाँ पनि तलमाथिका कुराहरू आउँछ। अनि यसरी तर त्यस्तो बेलामा परमेश्वरले एउटा अगुवालाई तरिका दिनुहुन्छ अनि त्यो तरिका चाहिँ बिग्रिनुभन्दा अगाडि नै सपार्ने छिट्टो तरिका। अनि त्यसमा अङ्ग्रेजीमा यसलाई इन्ट्युसन भन्छ, क्युरियोसिटी भन्छ, प्रोसेसिङ भन्छ, कम्युनिकेटिङ भन्छ, राइटिङ भन्छ, इभ्यालुएटिङ भन्छ, लिडिङ भन्छ। त यो छिट्टो तरिकामा यो सातवटा कुराहरू अलिअलि अलिअलि गर्दै 7 दिन त लाग्ने नै रहेछ, लागोस्, केही छैन, हतार छैन हामीलाई, किनभने यो कडा खालको छुर्पी हो कि। अनि एकैपल्टमा मारक मुरुक पारेर छुर्पी पो मारक मुरुक पारौँ भनेको त दाँतै पो गएछ हौ। बरु त्यसो गर्नुभन्दा बरु लागोस् 7 दिन, छुर्पी चाहिँ धुलो पिठो होस्, दाँत चाहिँ नटुक्रोस् भन्ने हिसाबले गर्दाखेरि यो समस्याको समाधानमा नम्बर 1 बुद्धि पुर्याउँछ, नम्बर 2 जिज्ञासा जगाउँछ, नम्बर 3 प्रक्रिया बटुल्छ, नम्बर 4 भावना बताउँछ, नम्बर 5 परिभाषा लेख्छ, नम्बर 6 मूल्याङ्कन गर्छ, नम्बर 7 निर्णय लिन्छ। त यो सातवटा कुराहरू मध्येमा आज हामी पहिलो बुद्धि पुर्याउँछ, त्यसलाई INTUITION intuition बनिएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्, साधारणहरूलाई यो इन्ट्युसन बुद्धि पुर्याउनु गाह्रै पर्छ, तर यो कुरो चाहिँ परमेश्वरले अभिषेकको आधारमा अनि बोलावटको आधारमा, परिश्रमको आधारमा, निर्णयको आधारमा अनि वरदानको आधारमा र उनलाई परमेश्वरले दिनुभएको एउटा टुङ्गोको आधारमा परमेश्वरले उनलाई अगुवा बनाएको हुन्छ नि। अगुवामा चाहिँ बुद्धि हुँदो रहेछ। यसै कारणले त्यो ठिक्कै समयमा त्यो बेलामा प्रभुको दास पावललाई सबै पत्री लेख्दै लेख्दाखेरि गलाती भन्ने एउटा ठाउँ छ, अनि त्यो ठाउँमा मण्डली स्थापना चाहिँ भएको थियो। मण्डली सङ्ख्यामा पनि बढ्दै थियो अनि मण्डली बिस्तारो थियोलोजीमा पनि बढ्दै थियो अनि मण्डली परमेश्वरसितको सङ्गतिमा पनि बढ्दै थियो र प्रार्थनामा पनि बढ्दै थियो, सङ्गतिमा पनि बढ्दै थियो, वचनमा पनि बढ्दै थियो, अनि मण्डली बिस्तारो लिडरसिपमा पनि बढ्दै थियो। तर त्यति नै बेला इङ्ग्लिसमा GNOSTICS नस्टिक्स भन्छ, त्यसलाई हामीले नेपालीमा नास्तिक भन्छौँ। अर्थात् झन्डै यिनीहरूले नास्तिक नास्तिक पाराले तत्त्वज्ञान जो चाहिँ शरीर र प्राण सम्बन्धी कुराहरू मात्रै हो, त्यो बेसी ल्याएर गलातीभित्र चाहिँ गेट खोलेर पसेको भन्दा पनि भेन्टिलेसनबाट पसेको जस्तो स्थिति छ यो गलातीको मण्डलीमा, जसले गर्दाखेरि पावल जस्तो शान्त मान्छेलाई पनि गलातीको पत्री लेख्न कराई लगाएको छ। अनि सर्टकट भाषामा 3 अध्यायमा उनले यसो भनेको छ, ए अबुझ गलाती हो, जसका आँखाका सामने प्रत्यक्ष देखिने गरी येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, तिमीहरूलाई कसले मोहित गरायो? यति मात्र म तिमीहरूबाट जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाका कामबाट पायौ कि विश्वासको सुनाइबाट? के तिमीहरू यतिका अबुझ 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 छौ?
आत्मामा सुरु भएर के अब शरीरमा टुङ्गिँदै जान्छौ भनेर प्रभुको दास पावल यहाँ कराउनु करै लागेको छ। त अब यस्तो बेलामा प्रभुको दास पावललाई परमेश्वरले यो बुद्धि दिनुभएकै हो, नत्र भने बल्ल बल्ल बनिएको मण्डली आत्मामा पो हुरुरुरु बढ्ला भन्दा त एकदमै तात्विक ज्ञानमा, तत्त्व ज्ञानमा, आत्मालाई फाइदा नपुग्ने ज्ञानमा, अर्थात् आत्मालाई बाटोमा रोडा ओछ्याउने ज्ञानमा पो बढेछ हौ ए बाबा। त त्यसले गर्दाखेरि जहिले पनि एउटा अगुवालाई परमेश्वरले समस्या खडा भएको बेलामा समाधानको बाटो दिनुहुन्छ। अनि पावलले यहाँ बुद्धि पुर्याएरै त्यो शब्दहरू बताएको छ। त्यो त्यत्तिकै के लेखौँ के लेखौँ भनेर लेखेको होइन, के भनौँ के भनौँ भनेर त्यो एकदमै सब्जी नखाएर पब्जी खेल्दै गर्दा दिमाग बिग्रेको बेलामा लेखेको होइन त्यो। त यहाँ म पहिलो राजाको पुस्तकमा सारा संसारलाई थाहा छ सुलेमान जतिको ज्ञानी त्यति बेला कोही थिएन, सुलेमान जतिको ज्ञानी कोही हुँदैन पनि भनेर बाइबलले ठोक्को लगाएपछि म पनि त्यसैमा ठोक्को लगाउँछु। अनि यहाँनिर पहिलो राजा 3 अध्यायको अलिक लामै पढिदिनु पर्यो, 16 पददेखि उता म पढ्दैछु। त्यसपछि दुईजना स्वास्नी मानिसहरू राजाको सामने आएर उभिए, तिनीहरू वेश्या थिए। पहिलोले भने, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यो मसँग हुँदा मैले एउटा नानी जन्माएँ। मेरो नानी जन्मेको 3 दिनपछि त्यसले पनि नानी जन्माई। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी बाहेक अरू कोही थिएन, हामी दुईजना मात्र त्यहाँ थियौँ। राति यस आइमाईले आफ्नो नानी थिचेर मारिछ। औ मध्यरातमा त्यो उठेर म हजुरको दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको नानी चाहिँ मेरो काखमा राखिदिएछ। म बिहान नानीलाई दुध खुवाउन उठ्दा त मैले नानी मरेको भेटाएँ, तर मैले त्यसलाई राम्रै हेर्दा त्यो मैले जन्माएको मेरो नानी होइन रहेछ। त्यो अर्को आइमाईले कराएर भने, होइन, जिउँदो नानी मेरै हो, तेरो चाहिँ मरेको हो। औ पहिलोले भने, होइन, मरेको चाहिँ तेरो हो। यसरी तिनीहरू राजाको सामने बाँच्न लागे। राजाले विचार गर्न लागे। एउटाले भन्छ जिउँदो चाहिँ मेरो हो, मरेको तेरै हो। अर्कोले भन्छ होइन, मरेको नानी तेरो हो, जिउँदो चाहिँ मेरो हो। तब तिनले भने, मलाई एउटा तरवार ल्याइदेऊ। तब तिनीहरूले एउटा तरवार ल्याइदिए। औ राजाले यस्तो हुकुम दिए, त्यस जिउँदो नानीलाई दुई टुक्रा गरी काट, औ आधा एउटालाई र आधा अर्कोलाई देऊ। तब आफ्नो नानीको मायाले भरेर त्यस जिउँदो नानीको आमाले राजालाई भने, हे राजन, त्यो नानी त्यसले नै लैजाओस्, तपाईँले जेसुकै गरे तापनि त्यस नानीलाई नमार्नुहोस्। अर्कीले भने, त्यसलाई हामी दुवैले लैजान नपाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो नानी पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, नानीका आमा त्यही हो। राजाले दिनुभएको न्यायको फैसला सुनेर इजरायलीहरू सबको हृदयमा श्रद्धा र भयको भावना उत्पन्न भयो। औ न्याय गरिदिनलाई तिनीसँग परमेश्वरको बुद्धि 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 रहेछ भनी तिनीहरूले थाहा पाए भनेर मैले पहिलो राजा 3 अध्यायको 16 देखि पढेको हौँ, 28सम्म पो पढिसिदिएछु। तर यहाँ लामो पाठ पढे भनेर के कुरा बखानी बस्नु। लामो पाठमा दुईटा कुरा छ। यहाँनिर राजासित चाहिँ सठिक ढङ्गको न्याय गर्ने तरिका रहेछ, अनि फेरि छिट्टो तरिका पनि रहेछ। तरवार ल्याउनु लगाएको छ, अनि तरवार ल्याउनु लगाउनुको अर्थ चाहिँ यसरी स्पष्ट चाहिँ के छ भने दुईटा आमाहरू मध्येमा एकदमै आफ्नै त्यो नानीको आमा चाहिँ को रहेछ त भनेर बुझ्नलाई उनले त्यो तरिका अपनाएको चाहिँ छ। तर उनीको मुखबाटै सत्यतालाई उनले उकेल्न मद्दत गरेको छ। त त्यो जिउँदो नानीको आमालाई दिइहाल, किनभने त्यसको मुखबाट यस्तो कुरा निस्केको छ, नकाट्नुहोस् नकाट्नुहोस्। आमाको हृदयभित्र साँच्चै नै माया हुन्छ। अनि राजालाई आमा चाहिँ कुन चाहिँ हो, राइट आमा चाहिँ कुन चाहिँ हो भन्ने कुरो थाहा भएको हुनाले त यहाँ परमेश्वरलाई धन्यवाद होस्। एउटा अगुवा बनेर त्यो समयमा, विकट समयमा भनौँ, विषम परिस्थितिमा भनौँ, समस्या बिग्रिरहेको बेला भनौँ, सबै वाल्ल परेको बेलामा, सबै टल्ल परेको बेलामा राजा सुलेमानलाई चाहिँ परमेश्वरले दिनुभएको बुद्धिलाई उसले मेरोमा बुद्धि छ त होइन, ए बुद्धि प्रयोग पनि गरेको छ। यहाँनिर समस्या समाधान आउँदाखेरि लाटकोसेले जस्तो टाढा बसेर हेर्ने होइन, आकाशमा उडिरहने चिल जस्तो हुनका लागि परमेश्वरले हामी अगुवाहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। हामी सबैलाई प्रभुले अनुग्रह गरून्। ल।